महानायक राजेश हमालको गरिमामय उपस्थितिमा गुरु अावास हस्तान्तरण गर्ने मौका उपलब्ध गराइदिनुहुने नेपाली सिने जगतका हस्ती सामाजिक व्यक्तित्व महानायक हमालप्रति समाज उच्च सम्मान व्यक्त गर्न चाहन्छ। सबैको चाहना पशुपतिलाल कर्ण गुरुसहित महानायक राजेश हमालको आगामी जीवन सुखमय बितोस् हाम्रो कामना। कंकाली पूर्व विद्यार्थी समाजका लागि क्र्याक एफएम खैरहनी चितवन।
एउटा सरलाई उडाउन लगाइदिनु। एउटा सरलाई उडाउन लगाइदिनु। गडगडाहट तालीले स्वागत गरौँ नेपाली कला क्षेत्रका महानायक राजेश हमाललाई गुरु अावास अभियानका हाम्रा प्रमुख व्यक्तित्व श्रद्धेय गुरु हाम्रा महानायक पशुपतिलाल कर्णले सम्मान गर्नुभएको छ र हामी पूर्व विद्यार्थी समाज उहाँहरूलाई धेरै सम्मान गर्दछौँ। जोरदार तालीले, जोरदार तालीले, जोरदार तालीले। अब पालो राजेश हमालको, अब पालो महानायकको। र आजको यस गुरु अावास हस्तान्तरण कार्यक्रम 2077मा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने हाम्रा आदरणीय दाई महानायक राजेश हमाललाई गुरु अावास अभियान कस्तो लाग्यो, हाम्रो कार्यक्रम कस्तो लाग्यो? यहाँ पनि ज्यादा भावनात्मक मान्छे यो कार्यक्रम गर्ने भनेपछि मैले 20-25वटा के अरे युट्युब इन्टरभ्यूहरू हेरेको थिएँ। एउटा दुईवटा इन्टरभ्यूमा उहाँलाई मैले खुद रोएको पनि देखेको छु। उहाँ ज्यादै भावनात्मक मान्छे हुनुहुन्छ। हाम्रो भावना उहाँले त मजाले बुझ्नुभयो र त्यही भएर हाम्रो आतिथ्यतालाई स्वीकारेर यहाँसम्म आउनुभयो र आजको हाम्रो यस कार्यक्रमलाई सफल पार्नुभयो। उहाँभित्रका भावनाहरू उहाँले व्यक्त गर्नुहुनेछ र आशा गरौँ केही प्रस्तुति पनि दिने हुनेछ, किनभने यो हामी ज्यामिरेवासीको लागि यो भन्दा ठुलो अवसर कहिले होला, हामीले कहिले उहाँलाई फेरि आमन्त्रण गर्न सकौँला, अब त्यो त अब छोडिदिउँ अहिलेलाई। र अब आफ्नो सारगर्भिक मन्तव्यसहित केही प्रस्तुति गरिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय सम्माननीय महानायक राजेश हमालज्यूलाई मञ्चमा आमन्त्रण गर्दै, मेरो घाँटी पनि दुख्यो, म अनप्रोफेसनल मान्छे, धेरै बेर कराएँ, यहाँहरूलाई झिसो पनि लाग्यो होला र म यहाँबाट बिदा हुँदै अबको बाँकी प्रस्तुतिको लागि हाम्रो रामेश्वर रिजालज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्छु र त्योभन्दा पहिला राजेश दाई आफ्नो सारगर्भिक मन्तव्यसहित केही प्रस्तुति दिनुहोला सम्पूर्ण ज्यामिरेवासीको लागि।
श्रद्धेय गुरु पशुपतिलाल कर्णज्यू र उहाँको धर्मपत्नीज्यू, यस विद्यालयका प्रिन्सिपल, टिचर्स र यस विद्यालयका पूर्व विद्यार्थी समाजका पदाधिकारीज्यूहरू र मञ्चमा आसीन अन्य व्यक्तित्वहरू र यहाँहरूलाई त म कसरी बिर्सिन सक्छु र यहाँ जुन यो क्षेत्रबाट आउनुभएको छ, यहाँ बस्नुहुने दिदीबहिनी दाजुभाइहरू, यहाँहरू सबैलाई नमस्कार छ। नमस्कार त एकदमै फितलो आयो नि त, खै नमस्कार छ, अझ जोस चाहियो नि, नमस्कार यो हो नि त। अत्यन्तै नै खुसी लागेको छ यहाँहरूको समक्ष यसरी उपस्थित हुन पाउँदाखेरि, किनकि हाम्रो भेटघाट त अप्रत्यक्ष रूपमा त भइरहन्छ नि, होइन? यहाँहरूले टेलिभिजनमा हेर्नुहुन्छ, इन्टरनेटमा हेर्नुहुन्छ, चलचित्रमा हेर्नुहुन्छ, तर यसरी प्रत्यक्ष भेटघाट आम्ने सामने चाहिँ नि बिरलै हुन्छ। जब यसरी प्रत्यक्ष भेटघाट हुन्छ, साक्षात्कार हुन्छ, तब तपाईँहरूलाई त खुसी लाग्छ नै, तर कलाकारलाई तपाईँहरूभन्दा 2-3 गुणा बढी खुसी लाग्छ, किनकि आफ्नो दर्शकहरूसँग यसरी प्रत्यक्ष रूपमा उपस्थित भएर यहाँहरूसँग केही समय बिताउन पाउँदा यहाँहरूको चाहिँ नि भनौँ न आत्मीयता गाँस्न पाउँदाखेरि र आफ्नो मन मस्तिष्कमा यो समय लिएर जान पाउँदाखेरि अत्यन्त नै खुसी लाग्छ। त्यसैले यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ। हामी कलाकारको नाताले विभिन्न क्षेत्रमा जान्छौँ, पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्म विभिन्न समुदायहरूसँग भेट्छौँ आफ्नो कलाकारिता मार्फत। र यही नै हो, हामी जहाँ भए पनि जसरी बसे तापनि विभिन्न भाषा, धर्म, संस्कृति अपनाए तापनि हामी सबैजना नेपाली हौँ। सबैलाई नेपालीपनको डोरीले बाँधेको छ, त्यही नै सबभन्दा खुसी लाग्छ। एउटा कलाकारको नाताले अब हामी विदेश पनि जान्छौँ, सबै नेपालीहरू विभिन्न क्षेत्रमा छरिएका नेपालीहरूको भावना चाहिँ नि एउटा नेपालीपनकै छ, त्यसले चाहिँ नि हामी सबैलाई गाँसेको छ। यो देख्न पाउँदाखेरि, अनुभव गर्न पाउँदाखेरि अत्यन्त नै खुसी लाग्छ। तर आज यस क्षेत्रको यो कार्यक्रम चाहिँ नि मलाई अझ पृथक र विशेष लागेको छ। विशेष यस मानेमा कि आजको यो शुभ साइतमा, शुभ दिनमा, सरस्वती पूजाको दिनमा श्रद्धेय गुरु पशुपतिलाल कर्णजीसँग साक्षात्कार हुन पाउनु, उहाँहरूको चाहिँ नि यो स्वर्ण अवसरमा उहाँहरूको यो सम्झनामा जुन चाहिँ नि पूर्व विद्यार्थीहरूले गर्नुभएको छ त्यो समयमा उपस्थित हुन पाउनु, उहाँसँग साक्षात्कार हुन पाउनु, उहाँको सामिप्यमा समय बिताउन पाउनु, यो मेरो लागि सौभाग्य हो। यसको लागि म गर्व पनि गर्छु र यो पूर्व विद्यार्थी समाजका पदाधिकारीज्यूहरू, उहाँहरू सबैलाई धेरै धेरै पनि धन्यवाद दिन चाहन्छु, किनकि सरस्वती पूजाको दिन यस्तो महान गुरुसँग उहाँहरूले चाहिँ नि सामिप्यमा बस्ने, साक्षात्कार हुने मौका दिलाउनु भयो। त्यो मेरो लागि असाध्यै अमूल्य छ, बहुमूल्य छ। श्रद्धेय गुरुलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई विश्वास छ आजको यो। तपाईँहरूले कसरी हेर्नुभयो? तपाईँहरू त भर्खरको हुनुहुन्छ। केमा? युट्युबमा? चलचित्र भवनमा त हेर्नु भएको छैन होला? हेर्नु भएको छ? चलचित्र भवनमा को कोले हेर्नु भएको छ? ल, अनि चलचित्रमा यहाँहरूलाई सबैभन्दा रमाइलो लाग्ने के हो? त्यसको कथावस्तु हो कि त्यसको संवाद हो कि के हो? हो हे हो कि क्या हो? मैले एउटा चलचित्र गरेको थिएँ कि धेरै वर्ष अगाडि, पृथ्वी भन्ने चलचित्र। को कोले हेर्नु भएको छ पृथ्वी भन्ने चलचित्र? थाहा छ यहाँहरूलाई? थाहा रहेछ, ल हात उठाउनु भयो। त्यो पृथ्वीमा एउटा संवाद थियो, एउटा डायलग थियो। साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात हो कि होइन? साथीहरूको लागि त यो हात जहिले पनि सम्मानजनक रूपमा चाहिँ नि सलाम हुन्छ, दुश्मनको लागि त एकचोटि के मैले यो कार्यक्रम यस्तै मतलब विदेशमा एउटा कार्यक्रम गरिरहेको थिएँ अनि यही संवाद बोलेँ क्या मैले, साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम भनेको थिएँ। अनि कार्यक्रम सकिएपछि एकजना दर्शक मसँग आउनुभयो र उहाँले भन्नुभयो, राजदाई, राजदाई, तपाईँको हातमा कहिले कहिले खिया लाग्छ कि लाग्दैन भनेर सोध्नुभयो। अब आफ्नो हातमा खिया लाग्न त दिनु भएन नि, होइन? त्यसलाई त हमेसा तेल सेल लगाएर एकदम तन्दुरुस्त त बनाउनै पर्यो। यहाँ शङ्कर पनि भन्नुभएको थियो मलाई एकजनाले, के हो राजेश हमाल नभनेर शङ्कर पनि भनिदिनु भयो, के पनि भनिदिनु भयो। मैले एउटा चलचित्र गरेको थिएँ कि शङ्कर भन्ने, शत्रु संहारक दुष्ट विनाशक प्रलयङ्कर हुँ म, तेरो लागि साक्षात मृत्यु शङ्कर हुँ म। सज्जनको लागि नायक, सज्जनको लागि नायक, दुर्जनको लागि खलनायक, दुश्मनको नाम राम नाम सत्य छ, अन्यायमा न्याय दिन राजेश दाई आउँदैछ। धन्यवाद, thank you.
राजेश दाई, तपाईँसँग दाई म एउटा कुरा कोही कोही राख्छु, समयको सदुपयोग लिइहालेँ। दाईलाई माइक दिनुहोस् दाई। दाईसँग म प्रश्न यही मौका पाएँ। म नि कलाकारमा सानोतिनो यसो जोइन भएको छु, म कलासँग एकदम सम्मान गर्छु। एउटा प्रश्न राख्न चाहन्छु, त्यसमा दुईवटा, धेरै लामो पनि नगरौँ। छ नि आज ऋषि धमालकै स्टाइलले
बिहा कहिले गर्छस् भनेर नभन्नुहोस् है।
होइन, म त्यो क्वेसन आइनँ, भाउ चाहिँ हेर्नुहुन्छ। छ नि आज नेपाली जनता प्रश्न जान्न चाहन्छ, तपाईँ भनिदिनुहोस् आज हामीसँग महानायक हुनुहुन्छ राजेश हमाल। राजेश हमालजी, तपाईँले गुरुलाई कसरी सम्झिनु भएको छ? आफ्नो गुरुलाई कसरी सम्झिनुहुन्छ?
मैले गुरुलाई कसरी सम्झिन्छु भने आफ्नो जीवनको पहिलो चरण सम्झेर सम्झिन्छु, किनकि आफू पहिलो चरणमा जुन गुरुद्वारा मार्गनिर्देशन मिल्छ, गुरुले अघि मैले भने जस्तो शिक्षाको जुन जग बसालिदिनुहुन्छ, किनकि हामी सबैको के हुन्छ भने प्रारम्भिकमा आफ्नो गुरुले जुन जग बसालेको हो त्यही जगबाट नै हामीले आफ्नो जीवनको बाँकीको भवनको निर्माण गर्ने हो। त्यसकारण त्यो जगले असाध्यै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यो जग गुरुले बसालिदिनुहुन्छ, त्यस पश्चात हामी त्यसमाथिको चाहिँ निर्माण गर्नको लागि हामी विभिन्न ठाउँमा जान सक्छौँ, विभिन्न राष्ट्रमा जान सक्छौँ, विभिन्न अनुभव बटुल्न सक्छौँ। तर त्यो सबै कुरा चाहिँ नि प्रारम्भिक चरणमा त्यो गुरुले बसालिदिएको जगकै माथि चाहिँ नि त्यो निर्माण हुन्छ, त्यो खडा हुन्छ। त्यसैले त्यो जग असाध्यै महत्त्वपूर्ण हुन्छ र गुरुलाई म त्यसरी सम्झिन चाहन्छु।
धन्यवाद। छ नि आज नेपाली जनताले बुझ्न चाहिरहेका छन्, प्रश्न भनिदिनुहोस्। एउटा दावा भन्नु 51 52 राजेश हमाल कहिले बच्चा पाउनु सत्य छ? कहिले पाउनुहुन्छ हामीलाई आज भनिदिनुहोस्। सानो राजेश हमाल कहिले देख्ने?
51 52 भन्दाखेरि त मेरो काकाको उमेर हो कि जस्तो लाग्छ क्या मलाई। मैले के भन्ने गर्छु भने चलचित्रमा काम गरेको 31-32 वर्ष भयो, उमेर चाहिँ नि मेरो 21 मात्रै हो है। अब त्यो कसरी भयो तपाईँहरू घर गएर हिसाब गर्नु होला। तर भर्खर 21 वर्षको नौजवानको यो बच्चाको पनि बच्चा हुन्छ भने होइन, अझ हुर्किन बाँकी नै छ, जुङ्गा आउन बाँकी नै छ, पछि सोचौँला नि।
ल ठिक छ। अब म एउटा अन्तिम चाहिँ जमाइसर के चाहन्छु भने भाउजू पनि यहीँ हुनुहुन्छ र दर्शकहरूले पनि मलाई बेजोड अलिक बाहिर आएछ भने तैँले पिटाइ खान्छस् पनि भनिसक्नु भएको छ, मलाई पिटाउनबाट बचाइदिनु होला। कृपया भाउजूलाई सँगै लिएर नाचेको हेर्न मन छ अरे। तपाईँमा राई साईको गीतमा जुन गीतमा भाउजूसँग नाच्नुहुन्छ ल, मधु भाउजूको लागि एकचोटि जोरदार ताली।
त्यो नाच्नको लागि त मलाई अमृत लामाको सहयोग चाहिन्छ है। अमृत लामाजीले
रातो टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, हे बिजुलीको तार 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 तार।
आज भाउजूसँग भन्दा पनि स्थानीय व्यक्तिसँग नाच्नु पऱ्यो क्या।
घर झगडा नपारौँ भने भाउजूलाई प्लिज। नेपालकै नम्बर 1 साउन्ड सर्भिस YSC sound service, रातो टिका निधारमा एकछिन हो। दाइले नाचेर थाहा छ, दाइको जोक्समै छ, दाइले नाच्नु भएर फेवातालमा त्यो ताल बनेको हो। दाइको एकदम राम्रो नाच छ, हेर्नुपर्छ। एकचोटि दाइ र भाउजूलाई जोरदार ताली।
स्टार्ट गरिदिनुहोस् त तपाईँले।
ओहो भुटिन भुटिन ताली। ओहो ओहो भाउजू नाच्नुपर्छ, भाउजू नाच्नुपर्छ,
चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा, ए चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
हाम्रो रातै टिका नभएर हो, पहिले टिका ल्यायो भने हुन्थ्यो नि। कृपया हजुरहरू जहाँबाट उठ्नु भएको छ त्यहीँ बस्दिनु होला। अलिकति खुट्टा तन्काउनु भयो, ठिक छ। ल अब हामी विभिन्न सांस्कृतिक प्रस्तुतिहरू एकपछि अर्को यहाँहरूको बिचमा लिएर आउनेछौँ। तपाईँहरू धैर्य गर्नुहोला। हाम्रो आदरणीय व्यक्तित्व हामीले जो पायौँ आजका प्रमुख आकर्षक व्यक्तित्व आदरणीय दाजु राजेश हमाल, जो हाम्रो महानायक, उहाँको लागि सम्मान गर्दै अब भने हाम्रा उत्कृष्ट गायकलाई बोलाउँदैछौँ। अब हँसे दुई पहाडी कसरी फत्कलो रे झिन कति फत्कलो रे।